सुरुमा वैशाख 2 गतेको निर्णयबाट म सुरु गर्छु। नेपाल सरकार मन्त्री परिषद 2083 वैशाख 2 गतेका बैठकका निर्णयहरू। सर्वप्रथम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक श्री गणेश केसी, चार्टर एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 2062-63 देखि हाल 2082-83 सम्म सार्वजनिक पद धारण गरेका मुख्य राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न जाँचबुझ आयोग गठन गरियो। अर्थ मन्त्रालय, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप कोषमा स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 1 मिलियन बराबरको अनुदान प्राप्त गर्ने। अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभागका उपमहानिर्देशक, निर्देशक र शाखा अधिकृत, ठूलो करदाता कार्यालय तथा मध्यम स्तरीय करदाता कार्यालयका प्रमुख कर प्रशासक, प्रमुख कर अधिकृत र कर अधिकृत, आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत, कर अधिकृत तथा 52वटा कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख कोष नियन्त्रक वा कोष नियन्त्रकलाई तोकिएको क्षेत्र हेर्ने गरी अन्तशुल्क अधिकृतका रूपमा तोक्ने। अर्थ मन्त्रालय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तेस्रो संशोधन नियमावली स्वीकृत गर्ने। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल सरकार र गणतन्त्र भारत सरकारबीच हस्ताक्षर सम्पन्न भएको नेपाल सरकार र गणतन्त्र भारत सरकारबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता 2082 फागुन 5 मा हस्ताक्षर गरी स्वीकार गरिएको सूचना जानकारीका लागि प्रतिनिधि सभामा पेश गर्ने। उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री चन्द्रबहादुर सारूलाई सो अदालतको कामकाज समेत गर्ने गरी सैनिक विशेष अदालतको अध्यक्ष तोक्ने। उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री टङ्कप्रसाद गुरुङलाई सो अदालतको कामकाज समेत गर्ने गरी काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष तोक्ने। गृह मन्त्रालय, लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत अध्ययनको लागि इजरायल गएका अवस्थामा गाजामा भएको घटनामा परी मृत्यु भएका विपिन जोशीको परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने। 2082 भदौ 23 र 24 गते घटनाको जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सम्बन्धमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री प्रेमराज कार्कीको संयोजकत्वमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुबोध कुमार अधिकारी र नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक श्री टेक प्रसाद राई सदस्य रहेको समिति गठन गर्ने। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, भूमि सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, राष्ट्रिय राजमार्गमा पर्ने 162वटा निर्माणाधीन पुलहरू र स्थानीय सडक पुल निर्माण अन्तर्गत आर्थिक वर्ष 2079-80 सम्म ठेक्का व्यवस्थापन भई निर्माणाधीन 303वटा पुलको अनिवार्य दायित्व भुक्तानी गर्न आवश्यक रकम रकमान्तर तथा थप बजेट व्यवस्थापन गर्ने। सङ्घीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण नियमावली स्वीकृत गर्ने। रक्षा मन्त्रालय, नेपाली सेना सैनिक साधारण सेवाका 2जना महासेनानीहरूको सहायक रथी दर्जामा बढुवा गर्ने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठान र नेपाल पर्यटन तथा होटेल व्यवस्थापन प्रतिष्ठान गावी एकीकृत रूपमा सञ्चालन गर्न नेपाल पर्यटन होटेल तथा पर्वतीय प्रतिष्ठान विकास समिति गठन आदेश स्वीकृत गर्ने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, आरोग्य पर्यटन रणनीति सन् 2026-2035 तथा कार्ययोजना 2026-2030 स्वीकृत गर्ने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्गठन तथा व्यवस्थापन संरक्षण सम्बन्धी राष्ट्रिय मापदण्ड स्वीकृत गर्ने। सहरी विकास मन्त्रालय, दोस्रो बागमती कार्ययोजना 2082-2102 स्वीकृत गर्ने।
आर्थिक वर्ष 2081-82 को अवधि वा सोभन्दा अघि नै निर्माण सम्पन्न भएका कार्यक्रमहरूको भुक्तानी दायित्व बाँकी रहेकोमा चालु आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रममा क्रियाकलाप गरी रकमान्तर मार्फत रहेका दायित्व फरफरक गर्ने। विगतका आर्थिक वर्षमा निर्माण सुरुवात गरी हाल निर्माणाधीन अवस्थामा रहेका तथा आर्थिक वर्ष 2082-83 को मन्त्रालय स्तरीय बजेट सूचना प्रणालीमा प्रविष्टि छुट भएका कार्यक्रमहरू चालु आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम क्रियाकलाप थप गरी रकमान्तर मार्फत सृजित दायित्व भुक्तानी गर्ने। विगत आर्थिक वर्षमा क्रमागत तथा बहुवर्षीय रूपमा सञ्चालन भएका एवं अर्थ मन्त्रालयबाट स्रोत सहमति नलिई ठेक्का सम्झौता भएको कार्यक्रमको चालु आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रममा विनियोजित बजेट नपुग भएमा रकमान्तर मार्फत बजेट व्यवस्थापन गर्ने। सचिव श्री राम आधार शाहलाई अनिवार्य अवकाशको जानकारी गराउने तथा निजामती सेवामा रही पुर्याउनु भएको योगदानको लागि धन्यवाद दिने। यो चाहिँ वैशाख 2 गतेको भयो। अब सम्वत 2083 साल वैशाख 8 गते गरेको नेपाल सरकारको मन्त्री परिषदका निर्णयहरू पढेर सुनाउँछु। अर्थ मन्त्रालय नेपाल धितोपत्र बोर्डमा को रिक्त अध्यक्ष पदमा नियुक्ति गर्ने प्रयोजनका लागि नाम सिफारिस गर्न राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र श्री भुवन कुमार दाहाल रौतहट विशेषज्ञ रहने गरी सिफारिस समिति गठन गर्ने। नेपाल बीमा प्राधिकरणको सञ्चालक समितिको रिक्त अध्यक्ष पदमा नियुक्ति गर्ने प्रयोजनका लागि नाम सिफारिस गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र प्रोफेसर डाक्टर फत्तबहादुर केसी काठमाडौँ विशेषज्ञ रहने गरी सिफारिस समिति गठन गर्ने। गृह मन्त्रालय काठमाडौँ स्थित जापानी राजदूतावासका पूर्व कर्मचारी श्री मधुसूदन राज भण्डारीलाई जापान सरकारद्वारा प्रदान गरिने the order of Japan उपाधि ग्रहण गर्न स्वीकृति प्रदान गर्ने। नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष पदमा श्री दिल्ली राज आचार्य प्युठान र सदस्य पदमा श्री नवराज सिमखडा धादिङ एवं श्री रोशन बहादुर शाक्य ललितपुरलाई नियुक्ति गर्ने। रक्षा मन्त्रालय राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन छैठौँ संशोधन आदेश 2082 स्वीकृत गर्ने। वन तथा वातावरण मन्त्रालय माथिल्लो मिदिम जलविद्युत आयोजनाका 33 किलोवाट प्रसारण लाइन निर्माणका लागि राष्ट्रिय वन क्षेत्रका कुल 6.613 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिने र उक्त वन क्षेत्रमा रहेको विभिन्न प्रजातिका 247वटा रुख पोल हटाउन स्वीकृति दिने। बकान खोला जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वनको 18.35 हेक्टर जग्गा 25 वर्षका लागि प्रयोग गर्नका लागि उक्त जग्गामा रहेका विभिन्न प्रजातिका 1444वटा रुख पोल हटाउन स्वीकृति दिने। माथिल्लो खुदी जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वनको 8.155 हेक्टर जग्गा 25 वर्षको लागि प्रयोग गर्न दिने र उक्त वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका 203वटा रुख पोल हटाउन स्वीकृति दिने। नेपाल सरकार र गणतन्त्र कोरिया सरकारबीच हस्ताक्षर हुने Framework Agreement for Cooperation on Climate Change between Government of Republic of Korea and the Government of Nepal विषयक सम्झौता स्वीकृत गर्ने। अब अन्तिममा सम्वत 2083 साल वैशाख 10 गते नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू पढेर सुनाउँछु। अर्थ मन्त्रालय Integrated Water Supply and Sewerage Management Sector प्रोजेक्टका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने। परराष्ट्र मन्त्रालय 2083 वैशाख 21 र 22 गते रोमानियाको बुखारेस्टमा आयोजना हुने नेपाल र रोमानियाको द्विपक्षीय परामर्श संयन्त्रको पहिलो बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वको प्रतिनिधि मण्डल स्वीकृति प्रदान गर्ने। नेपाली महावाणिज्य दूतावास हङकङमा कार्यरत महावाणिज्य दूत डाक्टर बिनेश्वर प्रसाद लेखकलाई 20 दिनभित्र परराष्ट्र मन्त्रालयमा हाजिर हुन आउने गरी फिर्ता बोलाउने। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता चक्रिय कोष स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि 2083 स्वीकृत गर्ने। रक्षा मन्त्रालय नेपाली सेनाका 3 जना सहायक रथीहरूलाई सम्बन्धित सेवा समूह र उपसमूहको उपरथी दर्जामा बढुवा गर्ने। 2083 वैशाख 28 देखि जेठ 1 गतेसम्म अमेरिकामा सञ्चालन हुने प्यासिफिक एयर चिफ सेमिनार प्याक्स विषयका कार्यक्रममा सहभागी हुन पाइलट उपरथी श्री रामसुन्दर बोहरालाई स्वीकृति दिने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय निजामती सेवा अन्तर्गत विभिन्न सेवाका 25 जना राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव वा सोसरह कर्मचारीको सरुवा गर्ने। नेपाल सरकार मन्त्रिपरिषदको 2075 भदौ 21 गतेको निर्णय बमोजिम महाराजगञ्जस्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका पुरै जग्गा 114 रोपनी 3 आना राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने गरी भएको निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानलाई नै प्रयोग गर्ने गरी आवश्यक व्यवस्था मिलाउने। सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न सम्माननीय प्रधानमन्त्रीज्यूको सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन गर्न कार्यदल गठन गर्ने। सरकारी सार्वजनिक गुठी जग्गा हिनामिना सम्बन्धी प्रतिवेदन 2073 कार्यान्वयन गर्ने। नेपाल सरकार मन्त्रिपरिषदको मिति 2083 1/8 को निर्णय अनुसार सम्माननीय राष्ट्रपतिबाट सम्वत 2083 साल वैशाख 17 गते बिहिबारका दिन 2 बजे सङ्घीय संसद भवन सिंहदरबारमा बस्ने गरी आह्वान गरिएको सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान विशेष कारणवश स्थगित गर्न।